सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगासँगै लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट सहकर्मी बिन्दु चन्दसँगै जनक विष्टको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
निर्वाचनका बेला जनतामाझ बाँडिएका आश्वासन पूरा गर्न सुदूरपश्चिमका प्रदेशसभा सदस्यहरू असफल। सुरुवातको 1.5 वर्ष अलमलमै बितेको प्रतिक्रिया, प्रदेश सरकारको सुस्त गतिले हैरान।
सुदूरपश्चिम सरकारको कृषितर्फको 60 करोड बजेट हतारमा सक्ने तयारी, अधिकांश योजनाको सम्झौता हुन सकेन। टुक्रे टाक्रे कार्यक्रमले कृषिबाटै समृद्ध प्रदेशको सपना पूरा हुनेमा आशंका।
किशोर किशोरीले भागी विवाह गर्न खोज्दा भएको विवादका कारण तनावग्रस्त बनेको कञ्चनपुरको डोके बजार शान्त हुँदै छानबिन समिति गठन गर्दै दोषीलाई कारवाही गर्ने सहमति।
सेती अस्पतालमा 10 महिनाको अवधिमा झण्डै 4200 बिरामीको शल्यक्रिया, सरकारले व्यवस्था गरेको सहुलियतबाट गरिब तथा असहाय नागरिक लाभान्वित भएको दावी।
र बाजुराको मार्तडी कोल्टी सडकको निर्माण 20 वर्षसम्म समेत पूरा नहुँदा आवतजावतमा शास्ति। 36 करोड बढी बजेट खर्च भए पनि सडकको दुरावस्था, कालोपत्रेका लागि 57 करोड विनियोजन भएको दावी।
आहा, कस्तो चिटिक्क परेका झ्यालढोका, अनि घरभित्रको सजावट पनि उस्तै, पेन्टिङ पनि सँगसँगै गर्न भए रहेछ। होइन, यति धेरै गर्न कति छिटो भ्याउनु भयो नि? अनि सामानहरू कहाँबाट ल्याउनु भयो?
ए, यसको लागि त श्री ओम सप्लायर छँदैछ नि उत्तर बेहडी चोकमा। त्यहाँ त सिसा, प्लाई, रेडिमेड ढोका, चिटकनी, हत्ता, किला काँटी तथा किचन फिटिङको सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइन्छन्।
ए हो र, मेरो पनि घर सजावटका सामग्री ल्याउनु छ, म पनि उतै जान्थे। नम्बर चाहिँ कति होला भन्नु न।
ल, नम्बर चाहिँ सबैले सुन्नुहोस्, 9868865824 र 9815630909। प्रोप्राइटर सुरेन्द्र खडायत। सम्पर्क श्री ओम सप्लायर्स, उत्तर बेहडी चोक, कैलाली मोडेल स्कुल नजिक।
साथै हाम्रो यहाँ सिसा, शिखर ब्रान्डका प्लाई र रेडिमेड ढोकाहरू, चिटकनी, हत्ता, किलाकाटी तथा किचन फिटिङका सम्पूर्ण सामानहरू पाइन्छन्।
एकपटक सेवाको मौका अवश्य दिनुहोला।
हाम्रोमा हाम्रो शान सिमेन्ट सगरमाथा, हाम्रोमा हाम्रो शान सिमेन्ट सगरमाथा, हाम्रो गौरव अभिमान सगरमाथा, सगरमाथा। निर्माण बलियो र सोलिड हुनेछ, संरचनाले उचाइ छुनेछ, जुनी जुनीलाई सगरमाथा नेपाली सिमेन्ट।
नेपालको पहिलो जलवायु अनुकूल सगरमाथा सिमेन्टको साथ अब नेपाली निर्माण बन्नेछ सगरमाथा जस्तै विशाल, अडिग र उच्च। आयात प्रतिस्थापनको अभियान, राष्ट्रिय गौरवको पहिचान, आईएसओ सर्टिफाइड र एनएस मार्क प्राप्त सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
दिनेश खबर अब विस्तारमा। कञ्चनपुरको डोके बजारमा बिहिबार भएको घटनाको अनुसन्धानका लागि छानबिन टोली गठन गर्ने सहमति भएको छ। स्थानीय र प्रहरीबीच छानबिन टोली गठन गर्दै घटनाको अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउने सहमति भएपछि अस्ति रातिदेखि अशान्त रहेको डोके बजार हिजो दिउँसोदेखि शान्त बन्दै गएको छ। कञ्चनपुरका प्रमुख प्रहरी उपरीक्षक दिनेश कुमार आचार्यले घटनाको छानबिनका लागि टोली गठन गर्ने सहमति भएको जानकारी दिनुभयो। घटनापछि इलाका प्रहरी कार्यालय त्रिभुवन बस्ती पुगेका प्रहरी उपरीक्षक आचार्यले प्रहरी नायब उपरीक्षकको नेतृत्वमा छानबिन टोली गठन गरिने बताउनुभयो। उक्त सहमतिपछि डोके बजार शान्त बन्दै गएको पनि उहाँले बताउनुभयो। प्रहरीले ज्यादती गरेको भन्दै आन्दोलित भएका स्थानीयले आन्दोलनका कार्यक्रम समेत फिर्ता गरेको प्रहरीले जनाएको छ। किशोर किशोरीले भागी विवाह गर्न खोज्दा भएको विवादका कारण डोके बजार बिहिबार रातिदेखि तनावग्रस्त थियो। सो क्रममा प्रहरीले स्थानीय र स्थानीय तहका जनप्रतिनिधिमाथि कुटपिट गरेको आरोप समेत लागेको थियो। जिल्लाको पुनर्वास नगरपालिका वडा नम्बर 11 का 15 वर्षीय रोमन विक र 14 वर्षीय पुष्पा तामाङले भागेर विवाह गर्न खोज्दा केटा पक्षले प्रहरीलाई खबर गरेका थिए। सम्झौताका लागि दुवै पक्षलाई प्रहरीले प्रहरी चौकी पचकडैया।
बिहामा बोलाइएकोमा केटालाई घर परिवारको जिम्मा लगाइएको थियो। तर केटी पक्षको कोही नआएको भन्दै इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीका प्रहरी निरीक्षक कर्णबहादुर बमले इलाकामा लैजान खोजेपछि स्थानीयले विरोध गरेका थिए। सोही क्रममा प्रहरीले लाठीचार्ज गर्दा वडा नम्बर 11 का अध्यक्ष तुलसी अर्याल सहित 3 जना घाइते भएपछि सो क्षेत्र तनावग्रस्त बनेको थियो। स्थानीयले प्रहरी निरीक्षक बम सहित प्रहरी कर्मचारीले मदिरा सेवन गरेर आफूहरूमाथि कुटपिट गरेको आरोप समेत लगाएका थिए।
बाजुराको मार्तडी कोल्टी सडकको अवस्था बिजोग हुँदा आउजाउतमा सास्ती भएको छ। 42 किलोमिटर सड़क खण्डमा 35 करोड़ भन्दा बढी खर्च भइसके पनि सड़कको अवस्था भने निकै दयनीय रहेको छ। सड़कको अवस्था सुधार नहुँदा गाडी तानेर यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। अव्यवस्थित सड़क र खाल्टाखुल्टीका कारण जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। बडीमालिका नगरपालिकाको मार्तडीदेखि पोरखेसम्म सबैभन्दा बढी जोखिम रहेको यात्रुहरूले बताएका छन्। 2056 सालमा निर्माण कार्य शुरू भएको मार्तडी कोल्टी सड़क अहिलेसम्म पूरा हुन सकेको छैन। अहिलेसम्म जीप र ट्र्याक्टर सञ्चालनमा आए पनि सड़क निकै अप्ठ्यारो भएकाले जोखिम मोलेर यात्रा गर्नु परेको जीप व्यवसायी पृथ्वी रावलले बताउनुभयो। 42 किलोमिटर यात्रा गर्न कम्तीमा 6 घण्टा लाग्ने गरेको उहाँले बताउनुभयो। 20 वर्षसम्म 35 करोड़ भन्दा बढी खर्च भइसकेको भए पनि सामान्य बाटो खोल्ने काम पनि पूरा नभएको स्थानीयवासीले बताएका छन्। 2056 फागुन 7 गते तत्कालीन जिल्ला सभापति लालबहादुर थापाले उक्त सड़कको शिलान्यास गर्नुभएको थियो। शिलान्यासका बेला 2060 सम्म कोल्टीमा गाडी पुगाइसक्ने लक्ष्य राखिएको थियो। कामका लागि खाद्यान्न कार्यक्रमबाट 27 करोड़ 40 लाख, तत्कालीन जीविस बाजुराबाट 8 लाख, कर्णाली वरिपरिको कार्यक्रमबाट 36 लाख र उत्तरी क्षेत्रका गाविसबाट 21 लाख र सड़क विभागबाट 5 करोड़ गरी 33 करोड़ 54 लाख 5 हजार खर्च भइसकेको छ। बडीमालिका नगरपालिका र बुढीनन्दा नगरपालिकाबाट थप 1 करोड़ बजेट 1 करोड़ भन्दा बढी खर्च भइसकेको छ। एकातिर मनोमानी तरिकाबाट सड़क निर्माण भएको छ भने अर्कोतिर सड़क पूरा हुन नसकेको नागरिक समाजका अगुवा प्रदीप जैसीले बताउनुभयो। सो सड़कमा अनियमितता भएको पनि पटक पटक गुनासो आउने गरेको छ। सड़क निर्माण गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन समेत नभएको स्रोतको दावी छ। यता मार्तडीदेखि पोरखेसम्म कालोपत्रेका लागि 57 करोड़ 28 लाख 27 हजार 753 रकम विनियोजन भएको प्रदेश सांसद बलदेव रेग्मीले बताउनुभयो।
सुदूरपश्चिम प्रदेशका प्रदेशसभा सदस्यहरूले निर्वाचनका समयमा जनतामाझ बाँडेका आश्वासन पूरा गर्न सकेका छैनन्। निर्वाचित भएको 1.5 वर्ष बिते पनि अहिलेसम्म बाँडेका आश्वासन पूरा गर्न प्रदेशसभा सदस्यहरूले मेसो समेत पाएका छैनन्। विकास र समृद्धिका थुप्रै आश्वासन बाँडेका प्रदेशसभा सदस्यहरूले सो अनुसार काम गर्न नसकेको समेत स्वीकार गरेका छन्। विकास बजेट खर्चमा सुस्त देखिएको प्रदेश सरकार जस्तै उनीहरू पनि जनतामाझ बाँडिएका आश्वासन पूरा गर्न निकै पछाडि परेका छन्। धेरैले सरकारको सुस्त गतिले नै प्रदेशसभा सदस्यले पनि अपेक्षा अनुसार काम गर्न नसकेको प्रतिक्रिया दिएका छन्। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
प्रदेशसभा सदस्य वीरभान चौधरीले उदासीपुरमा रहेको स्वास्थ्य चौकीलाई अस्पतालका रूपमा विकास गर्ने निर्वाचनका बेला जनतालाई आश्वासन दिनुभयो। साबिकको उदासीपुर स्वास्थ्य चौकीलाई स्तर वृद्धि गर्दै 15 शैय्याको अस्पताल बनाउने चौधरीको चुनावी एजेन्डा थियो। तर निर्वाचन भएपछि प्रदेश सरकारले तेस्रो बजेट ल्याउने तयारी गर्दा समेत उक्त बाचा पूरा भएको छैन। चौधरीले बहुमुखी क्याम्पस सञ्चालनमा ल्याउने आश्वासन पनि दिनुभयो। त्यो पनि पूरा हुने संकेतमा समेत छैन। कैलालीको मोहनापारी भारतसँग सिमाना जोडिएको मोहनपुर, शिवरत्नपुर र हौसलपुरका जनतालाई धनगढीसँग जोड्न पुल निर्माण गर्ने पनि उहाँको चुनावी एजेन्डा थियो। तर प्रदेशसभा सदस्य वीरभान चौधरी चुनावी घोषणाहरू कार्यान्वयनको प्रक्रियामा रहेको दावी गर्नुहुन्छ।
मैले क्याम्पस चाहिँ हाम्रो कार्यकालमा हामी सकभर स्थापना गरेर बहुमुखी क्याम्पस चलाउँछौँ भनेको छौँ। त्यसको जग्गाको खोजीमा हामी छौँ। त्यसपछि बाटाघाटाको कुरा जो छ, बाटोघाटाको कुरामा करिब करिब मैले 4वटा बाटो बनाउँछु भने त्यो निमित्त प्रक्रियामा बन्ने प्रक्रियामा छ र एउटा बहुवर्षीयमा स्वीकृत भइसकेको छ। त्यसपछि गएर हाम्रो मोहनापारी 3टा गाउँ छन्, एउटा मोहनपुर, एउटा शिवरत्नपुर, एउटा हौसलपुर। शिवरत्नपुरमा चाहिँ तपाईँको झोलुङ्गे पुलको टेन्डरको सिस्टममा गइसकेको छ, तर आउने आर्थिक वर्षले मोहनपुर र पुल है, झुलुङ्गे पुलको कुरा मैले गरेको थिएँ, त्यो म प्रोसेसमा छु।
कैलाली निर्वाचन क्षेत्र नम्बर 1 को खबाट निर्वाचित प्रदेशसभा सदस्य रणबहादुर रावलले खक्रौला लम्की सडकलाई कालोपत्रे गर्ने आश्वासन निर्वाचनका समयमा दिनुभयो, तर सडक कालोपत्रेको डीपीआर पनि तयार भएको छैन। टिकापुर क्षेत्रका जनतालाई बर्दियासँग जोड्न संकटी घाटमा पक्की पुल निर्माण गर्ने आश्वासन रावलको थियो, त्यो प्रक्रियामा समेत छैन। टिकापुर क्षेत्रका सामुदायिक विद्यालयहरूको भौतिक सुधारका लागि पनि आश्वासन उहाँले दिनुभयो, तर एक पनि योजनाहरू सुरु समेत भएका छैनन्। प्रदेशसभा सदस्य रावल भने प्रदेश सरकारको अलमलका कारण विकास निर्माणमा चुनौती रहेको बताउनुहुन्छ।
सरकारको के भने अल्झिएको छ के, कस्तो भने सरकार कस्तो पर्यो भने अलमलमा के, कुनै कुरामा कन्फिडेन्स नभएको जस्तो, कसले गर्ने के गर्ने, कहिले कर्मचारी छैन भनेको छ, कहिले कर्मचारी समाज छैन भनेको छ, कहिले चाहिँ पैसाको चाहिँ यो व्यवस्थापन गर्न नसक्ने, यी सबै कुराहरू तारतम्य नमिलाउँदाखेरि अहिलेसम्म धेरै मेरो प्रदेश नम्बर त्यो 1 को खमा मात्र होइन कि अरू ठाउँहरूमा नि यो अवस्थाले गर्दा खर्चै हुन सकेको छैन यो सरकारको। अनि करिब करिब अब मलाई लाग्छ यिनीहरूले 30% 35% पुगाउँदैन होला जस्तो लाग्छ। सबै पैसा चाहिँ फ्रिज हुने अवस्थामा छ। यो अवस्थाको लागि चाहिँ अहिलेको सरकार जिम्मेवार हुनु पर्यो।
प्रदेशसभा सदस्यहरू राजनीतिक स्वार्थ र खुद्रे योजनाहरूमा केन्द्रित भएकाले चुनावी नारा पूरा नभएको आरोप समेत लाग्ने गरेको छ। कार्यकर्ता खुसी पार्न उनीहरूले टुक्रे टाक्रे योजनाहरू मात्र छनौट गर्दा ठूला योजनाहरू छुट्ने गरेका छन्। निर्वाचन क्षेत्रमा रहेर विकास निर्माणमा सहभागी हुने प्रदेशसभा सदस्यहरूको संख्या पनि न्यून छ। धनगढीमा बसोबास गर्दै आएका उनीहरू कहिलेकाहीँ मात्र निर्वाचन क्षेत्रमा जाने गरेका हुन्छन्। विभिन्न औपचारिक कार्यक्रमका लागि मात्र प्रदेशसभा सदस्यहरू केन्द्रित हुँदै आएका छन्।
म पनि त्यही छिटो निस्कनका कारण पनि अहिले निर्वाचन क्षेत्रमा जाँदैछु। अहिले कार्यक्रम छ दुई तिनवटा सानसाना भेटघाट गाउँमा, त्यही भएर म छिटो निस्केर जान्छु। मैले अस्ति छलफल गरेर ल्याइसकेको छु र सम्बन्धित अड्डाहरूमा मैले पेश पनि गरिसकेको छु। त्यहाँ पब्लिकसँग, त्यसपछि प्रतिनिधिहरूसँग र विभिन्न पार्टीका मान्छेहरूसँग पनि छुटेका मान्छे जो थियो त्यसले मैले फोनबाट पनि सुझाव लिएर योजना समावेश गरेर हालेको छु। के कति पर्छ त्यो त हेर्न बाँकी नै छ।
यो साल त बिग्रियो बिग्रियो, अरू साल पनि अब त्यही अवस्था आयो, फेरि अर्को साल त्यही अवस्था आयो भने मलाई लाग्छ यो प्रदेशमा, यो प्रदेशको उन्नति, प्रगति र समृद्धिमा यसले टेवा पुर्याउँदैन जस्तो लाग्छ। यसमा चाहिँ गम्भीर भएर हुनुपर्छ भनेर हामीले चाहिँ प्रतिपक्षको भूमिका निभाइरहेका छौँ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
बालिका हौ हामी, हेर हाम्रो आफ्नै शान छ, दाजुभाइ सँगसँगै अघि बढ्ने मन छ। शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न देऊ, छोरा छोरी बराबरी मान्न थालिदेऊ। हामी पनि अघि बढी देश हाँक्न सक्छौँ, रूढिवादी परम्परा आजै तोड्न सक्छौँ। हाम्रो लक्ष्य हामी आफै कोर्न पाउनुपर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नुपर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नुपर्छ।
हामी सबै लागौँ, बाल विवाह अन्त्य गरौँ।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
चम्किलो धुलाई मनै हर्ने बासना, जब छ दिनेश डिटर्जेन्ट साथमा। जिद्दी तक मेट्छ मजाले, रहन्छ नयाँ र ताजापन, शान्त बन्छ मन, ताजगीले भरिन्छ जीवन।
दिनेश 3 in 1 detergent powder, lemon र ज्यास्मिन फ्लेभरमा दिनेछ ताजापन, सुगन्ध, बेजोड शक्तिको धुलाई र कपडाको सुरक्षा। सदैव ताजापन र मिठो बास्नाको लागि दिनेश Soap and Household Industries Private Limited, Kailali, Nepal.
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसंग।
सुदूरपश्चिम प्रदेशको रेफरल सेती अस्पतालले 10 महिनाको अवधिमा सामान्य तथा जटिल प्रकृतिका गरी झण्डै 4200 जनाको शल्यक्रिया गरेको छ। विभिन्न कारणले अस्पतालको सेवा प्रभावकारी नभए पनि अस्पतालले चालू आर्थिक वर्षको साउनदेखि वैशाखसम्ममा सामान्य र जटिल प्रकृतिका गरी 4166 बिरामीको शल्यक्रिया गरेको जनाएको छ। अस्पतालले बाहिर निजी क्लिनिकमा शल्यक्रिया सम्भव नभएका भनिएका बिरामीको पनि सफल शल्यक्रिया गरेर नयाँ जीवन प्रदान गरेको छ। सरकारले व्यवस्था गरेको सहुलियत उपचार सेवाबाट समेत गरिब तथा असहाय नागरिकले शल्यक्रिया सेवाको लाभ लिएको पाइएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढी स्थित सेती अस्पतालको सर्जरी वार्डको 4 नम्बर बेडमा पुग्दा एकजना दृष्टिविहीन भेटिन्छन्। ती हुन् चैत 23 गते सेती अस्पताल भर्ना भएका बैतडीको सिल्लेगडाका बहादुर भाट। उहाँकी धर्मपत्नी गोमती पनि चैत 23 गते यता सेती अस्पतालमै हुनुहुन्छ। पेटमा काठले चोट लागेपछि निजी क्लिनिकमा उपचार गराउँदा पनि निको नभएपछि गोमती गम्भीर अवस्थाका श्रीमानलाई लिएर सेती अस्पताल पुग्नु भएको थियो। चिकित्सकले आन्द्राको शल्यक्रिया गरी करिब 23 दिनसम्म आईसीयूमा राखेका भाटलाई उपचार खर्च बापत सामाजिक सेवा इकाइले दिएको 10,000 प्रदान गरे पनि आईसीयू खर्च तिर्न नसक्ने भन्दै डिस्चार्ज गरिदिन अस्पताललाई आग्रह गरिएको थियो। तर अस्पतालले आईसीयू बापतको 50,000 बढी रकम मिनाहा गरिदियो भने डाक्टर, कर्मचारी र नर्सहरूले रकम संकलन गरी भाट दम्पतिलाई सहयोग गरेका थिए। दुर्भाग्य, भाटको उपचारकै क्रममा उता उहाँका बुवाले भने संसार छोडेर हिँडिसक्नु भएको छ। मर्ने बेला बुवाको मुखसम्म हेर्न नपाएकोमा दुखित भए पनि बाध्यताले भाट दम्पति अहिले पनि अस्पतालकै शय्यामा छन्।
इमर्जेन्सीमा यो पहिले अपरेसन भयो, पछि आइसीयूमा राख्यो। यो खर्च जति हुन्थ्यो भइगयो। मेरो 17 दिनपछि त मेरो सम्पत्ति सब सिद्धियो। मैले भने कि डाक्टर दाइ, दाइ, म त अब के गर्न सक्ने होइन, म त अब आइसीयूको बिल पनि तिर्न सक्दैन। डाक्टर दाइले पनि 9 दिन निशुल्क गरिदिया हो। सब दाइसँग सहयोग पनि मागे मैले। अहिले त अब धेरै राम्रो भएको छ, तेस्रो चौथो सिलाएको छ। भएर अहिले बिरामी सन्चो लागिरहेको छ। घरमा पनि मेरो ससुरा बित्या छन्।
आगोमा पोलेको हरियो गहुँ खाने बेला बाला समेत खाइएपछि गम्भीर भएका बझाङको मस्टा गाउँपालिकाका केदार पुरीको पनि शल्यक्रिया भएको छ। बाला पेटमा अड्किएर शरीरभरि संक्रमण फैलिएपछि चिकित्सकले उहाँको पेट चिरेर गहुँको बाला निकालेपछि अहिले पुरीको अवस्था सामान्य हुँदै गएको छ। बेहोस अवस्थामा अस्पताल पुर्याइएका पुरी अहिले स्वस्थ हुँदै जानुभएको छ भने आफूले नयाँ जीवन पाएको भन्दै पुरी डाक्टरलाई भगवानको संज्ञा दिनुहुन्छ।
डाक्टर साहबले एकछिनपछि गर्नु होला भने अपरेसन गर्नुभयो। 8:30 बजे गर्यो मेरो अपरेसन। त्यही भएर पेटबाट निकाल्यो मेरो यति लामो गहुँको बालो आन्द्रामा घुसेको रहेछ, प्वाल पारेको रहेछ, पुरा देखायो डाक्टर साहबले। त्यही भएर मेरो आधा घन्टा 1 घन्टापछि होस आयो। होस आएर त्यही भएर भगवान् मेरो लागि त देवता हुन्छ हजुर। धेरै राम्रो बुवा जन्माउने बाले मलाई दिनु भएन, भगवान् मेरो लागि देवता हो।
बैतडीका भाट दम्पति र बझाङका पुरी प्रतिनिधि पात्र भए पनि सेती अस्पतालले सामान्य तथा जटिल अवस्थाका गरी बितेको 10 महिनामा 4166 जनाको शल्यक्रिया गरिसकेको छ। अस्पतालका अनुसार चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्म हाड जोर्नी र सामान्य शल्यक्रिया गरी 10 महिनामा 4166 बिरामीको सफल शल्यक्रिया गरिएको हो, जुन संख्या निकै उच्च भएको दावी गरिएको छ। आन्द्राको शल्यक्रियामा संलग्न कन्सल्टेन्ट सर्जन डाक्टर सुरेन्द्र बस्नेत।
हाम्रो चाहिँ जेनरल ओटी भन्छ। जेनरल ओटीमा यहाँ चाहिँ हाम्रो जेनरल सर्जरीको, अर्थोपेडिक भने हाड जोर्नी सम्बन्धी, इएनटी नाक कान घाँटीको अपरेसनहरू हुन्छ। हप्ताको 2 दिन जेनरल सर्जरीको, 2 दिन अर्थोपेडिक र 2 दिन इएनटीको अपरेसन हुन्छ। यो श्रावणदेखि यतातिर हाम्रो चाहिँ टोटल 4166 वटा मेजर र माइनर अपरेसनहरू भएको हाम्रो रेकर्डमा अहिले भर्खर देखिएको छ, होइन। यो भनेको धेरै नै नम्बर। यति चाहिँ सायद यो अञ्चल अस्पताल लेभलमा नेपालभरिमै सबभन्दा धेरै अपरेसन गर्ने ठाउँ चाहिँ, अपरेसन हुने, सेवा दिने सर्जरी सम्बन्धी चाहिँ यो सेती अञ्चल अस्पताल नै हो।
सेती अस्पतालले अहिले अत्याधुनिक दूरबीन पद्धतिबाट एपेन्डिसाइटको शल्यक्रिया गर्दै आएको छ भने हाड जोर्नी, हर्निया, आन्द्रामा प्वाल परेको लगायतका समस्याको शल्यक्रिया पनि गर्दै आएको छ। बाहिर निकै महँगो पर्ने भए पनि सेती अस्पतालले न्यून शुल्कमा शल्यक्रिया सेवा दिँदै आएको छ। फेरि एकपटक सेती अस्पतालका कन्सल्टेन्ट डाक्टर बस्नेत।
सामान्यतया यहाँ माइनर अपरेसनहरू 350 रुपियाँमा हुन्छ। बेहोस पारेर गर्नुपर्ने अपरेसनहरू, सानो अपरेसनहरू 1500, ढाडमा सुई लगाएर गर्नुपर्ने अपरेसनहरू 2500 र पुरै बेहोस पारेर सबभन्दा ठुलो अपरेसनको चार्ज भनेको 3500 रुपियाँ मात्रै हो। त्यो पनि अब यदि विपन्न छ, त्यस्तो छ भने हाम्रो त्यो पनि फ्री हुन्छ, 10,000सम्म फ्री हुन्छ। धेरै जस्तोलाई त हामीले यहाँबाट फ्री नै गरिरहेको हुन्छौँ। त्यो बाहेक अरू सेवाहरू जुन हुन्छ नेपाल सरकारको प्रोग्रामहरू, अहिले जस्तै हाइड्रेसन क्याम्प भइरहेको छ, त्यो आमा सुरक्षा कार्यक्रम अन्तर्गतको प्रोग्रामहरू, तिनीहरूको त पैसा पनि लाग्दैन।
अस्पतालले शल्यक्रियातर्फ निकै स्तरीय सेवा दिए पनि समग्रमा अस्पतालको सेवा सुधार हुन सकेको छैन। व्यवस्थापकीय पक्ष दरिलो नहुँदा र बाह्य हस्तक्षेप बढ्दै जाँदा समस्या खेप्दै आएको छ। प्रदेश सरकारमा अस्पताल आएपछि पनि सुधारका लागि पर्याप्त प्रयास समेत हुन सकेका छैनन्। अर्कोतर्फ उपचारका क्रममा हुने लापरवाहीले पनि अस्पतालको सेवामाथि पटक पटक प्रश्न खडा हुँदै आएको छ। व्यवस्थापकीय पक्षलाई अब्बल बनाउन सकियो र चाप अनुसार जनशक्ति, उपकरण र शय्या थप भए 28 लाख प्रदेशवासीका लागि सेती अञ्चल अस्पताल वरदान साबित हुन सक्छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी। अर्को प्रसंग, सुदूरपश्चिमको उर्वर भूमिलाई सदुपयोग गर्न सके कृषिबाटै समृद्धि सम्भव छ। कृषिलाई नाफामूलक व्यवसायका रूपमा स्थापित गर्दै तराई, मध्य पहाडी र उच्च पहाडी क्षेत्रमा छुट्टा छुट्टै योजना बनाउन सके कृषिबाट प्रदेशलाई समृद्धिको बाटोमा लम्काउन सकिने सम्भावना पर्याप्त छ। तर सुदूरपश्चिम प्रदेश सरकारको कार्यशैलीले उक्त सपना पूरा हुनेमा भने आशंका बढ्दै गएको छ। अहिले सुदूरपश्चिमको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयसँग मात्रै कृषितर्फको 60 करोड बजेट रहेको छ। तर जेठको मध्य हुनै लाग्दा समेत योजना सम्झौता हुन सकेको छैन भने कृषिबाटै समृद्धिको मार्ग कोर्न सक्ने योजना समेत प्रदेश सरकारसँग छैन। सुनौ सहकर्मी नवराज पनेरुले यसै विषयमा तयार पारेको साप्ताहिक स्तम्भ कृषि खबर।
नमस्कार, कृषि खबरमा स्वागत छ, म नवराज पनेरु। सुदूरपश्चिम सरकारको कृषितर्फको 60 करोड बजेट हतारमा सक्ने तयारी भइरहेको हो। अब चालु आर्थिक वर्ष सकिन 50 दिन मात्रै बाँकी छन्, तर प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मातहतका कृषि ज्ञान केन्द्रहरूले अहिलेसम्म अधिकांश योजनाको सम्झौता पनि गर्न सकेका छैनन्। कृषिमा यान्त्रिकरण र विभिन्न क्षेत्रमा अनुदानका कार्यक्रम भए पनि ज्ञान केन्द्र आफैले योजना कार्यान्वयन गर्नुभन्दा पनि विभिन्न सहकारी र किसान समूहसँग सम्झौता गर्नुपर्ने हो। तर अहिलेसम्म सम्झौता समेत हुन बाँकी रहेकाले कार्यक्रम पाउने निकायले बजेट कार्यान्वयन गर्न सक्नेमा आशंका बढेको छ। कृषि ज्ञान केन्द्र महेन्द्रनगरका प्रमुख गोकुल बोहरा।
कृषि यान्त्रिकरण भन्ने कार्यक्रम अहिले अब सञ्चालनको क्रममा छ। किसानहरूलाई सानसानो मेसिन औजार दिने, कोल्ड स्टोर, ड्राइटेनिङ च्याम्बर स्थापनामा 50% अनुदान दिने भन्ने कार्यक्रम थियो। त्यसको चाहिँ मन्त्रालयले आवेदन निकालेर अहिले अब हामी छनौटको चरणमा छौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना अन्तर्गत पुरानो 100 वटा पकेट, नयाँ लगभग 20-25 वटा पकेट, पुरानो चारवटा ब्लक र नयाँ चारवटा ब्लकमा चाहिँ हामीले काम गरिरहेका छौँ।
एकातिर बजेट हतारमा कार्यान्वयनको तयारी भइरहेको छ भने अर्कोतर्फ कृषिबाटै प्रदेशलाई समृद्ध बनाउन सक्ने योजना समेत प्रदेश सरकारसँग नरहेको देखिएको छ। स्थानीय तहका कृषि शाखाहरूले जस्तै प्रदेशको कृषि मन्त्रालयले पनि टुक्रे टाक्रे योजना मात्रै छनौट गरी कार्यान्वयन गरिरहेको छ। आयात प्रतिस्थापन गर्ने एक दुईवटा कार्यक्रम भए पनि ती कार्यक्रमको प्रभावकारी रूपमा कार्यान्वयन समेत हुन सकेको छैन। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका कृषि महाशाखा प्रमुख यज्ञराज जोशी।
जस्तो मैले सोचेको थिएँ त्यस्तो हुन सकेन। करिब करिब यो प्रदेशमै कहिले पनि यो सुदूरपश्चिमले नपाएको चिजहरूको योजना तर्जुमा गरिएको छ। दार्चुला, बझाङ, बाजुरा जस्तो जिल्लामा स्याउलाई प्रवर्धन गर्ने, त्यहाँको किसानहरू त्यो ठाउँ नछोडुन्, त्यहीँ बसुन् भनेर एउटा ठुलै प्याकेज हो। अब बजेटको कारणले अलिकति घट्यो होला, तैपनि प्रत्येक जिल्लामा 16-17 लाखको दरले दिने भनेर पठाइएको छ। अलैँची खेतीलाई बढावा दिने भनिएको छ। ओखर इन्टरनेसनल ट्रेडिङ गर्ने एउटा बाली हो, त्यसलाई चाहिँ बढावा दिने भनिएको छ।
कृषिबाटै समृद्धिको मार्ग कोर्ने हो भने सोही किसिमका योजना समेत आवश्यक थियो। कैलाली र कञ्चनपुर क्षेत्रमा धान, गहुँ र औद्योगिक बालीको रूपमा रहेको उखु खेतीलाई प्राथमिकतामा राखेर योजना बनाउनु पर्ने थियो। यस्तै तरकारीमा आलु र फलफूलमा आँप, लिची, अम्बा, अनार लगायतको सम्भावना पनि राम्रो देखिएकोले सोही किसिमका योजना आवश्यक थिए। औसतमा 22 डिग्री सेल्सियस तापक्रम रहेको प्रदेशका मध्य पहाडी क्षेत्रमा सबैभन्दा समस्या सिंचाईको छ। तर सिंचाईका लागि पर्याप्त योजना प्रदेश सरकारसँग छैन। प्रदेश सरकारसँग ठोस योजना भए र प्रभावकारी कार्यान्वयन भए मध्य पहाडी क्षेत्रमा सुन्तला, मौसमी, कागती लगायतका फलफूल र तरकारी खेतीबाटै कृषकले अरबौंको आम्दानी गर्न सक्ने सम्भावना रहेको थियो। यस्तै प्रदेशका उच्च पहाडी जिल्ला दार्चुला, बझाङ र बाजुरामा पनि कृषिमा आधुनिकीकरण आवश्यक देखिएको छ। तीनवटै जिल्लामा पनि पशुपालन व्यवसाय फस्टाउने सम्भावना छ भने स्याउको पकेट क्षेत्र बनाएर प्रदेशमा हुँदै आएको आयात पनि रोक्न सक्ने सम्भावना छ। प्रदेशको मौसम र भूगोल अनुसारको योजना छान्न भने प्रदेश सरकार चालु वर्षमा असफल भएको छ। तर भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव महेशराज विष्टको भनाई यस्तो छ।
उत्पादन बढाउने र उत्पादन बढाएर केही स्थानीय तहको सहकार्यमा हामीले चाहिँ के छ भने केही अनुदानका कार्यक्रम पनि हुन्, 60-40 यस्ता कार्य, 50-50 का कार्यक्रमहरू थिए। तिनीहरू हामीले स्थानीय तहसँग, स्थानीय निकायसँग सहकार्य गरेर उनीहरूको जिम्मामा दिएर कार्यान्वयन भइसकेको अवस्था र अब कतिपय उनीहरूले 40% खर्च गरेर सामान ल्याइसकेपछि अनि हामीले उनीहरूको खातामा हाल्नुपर्ने हुँदाखेरि केही चाहिँ बचेको अवस्था हो।
84% जनसंख्या कृषिमा आधारित भए पनि प्रदेशका 14.4% सक्रिय जनसंख्याले मात्रै कृषि क्षेत्रबाट आय आर्जन गर्दै आएका छन्। बाँकीले निर्माण कार्य, व्यापार तथा ढुवानी मार्फत आय आर्जन गर्दै आएका छन्। यो अवस्थालाई सुधार गर्न प्रदेश सरकारले पनि भूगोल र मौसम अनुसारको योजना बनाउनु आवश्यक छ। हवस् त, साप्ताहिक स्तम्भ कृषि खबर सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो। कर्मचारी आवश्यकता सम्बन्धी सूचना।
एलायन्स इन्टरनेसनल मोडेल स्कुलमा निम्न माध्यमिक तहको गणित विज्ञान शिक्षकको आवश्यकता परेको हुनाले इच्छुक नेपाली नागरिकले तपसिल बमोजिमको कागजपत्र ल्याई दरखास्तका लागि आह्वान गरिन्छ। शैक्षिक योग्यता कम्तीमा आईएससी वा सो सरह। छनौटको किसिम कक्षा अवलोकन तथा मौखिक अन्तर्वार्ता। तलब आकर्षक। सम्पर्क
Alliance International Model School, Dhangadhi 2, Baiyabehdi, Kailali.
Principal TN Dhakal. सम्पर्क 9858421966, 9848583603, 091522435 र 525678।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसंग। स्थानीय सरकार आएको 2 वर्ष हुनै लाग्दा पनि धनगढीमा देखिएको पर्ती जग्गाको समस्या समाधान हुन सकेको छैन। चुनावमा लाल पूर्जा वितरणको आश्वासन बाँडेको 2 वर्ष पुग्नै लाग्दा पनि आश्वासन पूरा नहुँदा अहिलेसम्म समस्या कायमै रहेको हो। अहिले पनि धनगढी उपमहानगरपालिकामा विभिन्न समयमा नाप नक्सा भएका तथा हालसम्म पनि जग्गाको स्वामित्व नपाएका उपमहानगरवासीको समस्या जस्ताको त्यस्तै रहेको छ। पर्ती जग्गाको व्यवस्थापन हुन नसके धनगढी उपमहानगरपालिकाले लगाएको स्मार्ट सिटीको नारा परिकल्पनामै सीमित हुने नगरवासीको भनाइ छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
स्थानीय सरकार आएको 2 वर्ष हुनै लाग्दा पनि धनगढीमा पर्ती जग्गाको व्यवस्थापन हुन नसकेको हो। धनगढी उपमहानगरपालिकाभरि नै पर्ती अथवा एलानी जग्गाको समस्या रहेको छ। तर पटक पटक यसै मुद्दालाई चुनावी एजेन्डा बनाई यसै क्षेत्रबाट चुनाव जितेका नेताहरूले दिएको आश्वासन पनि पूरा हुन सकेको छैन। स्थानीय तहबाट विजयी भएका जनप्रतिनिधिहरूले पनि पर्ती जग्गाको लाल पूर्जा वितरण गर्ने प्रतिबद्धता जनाएका थिए। लामो समयसम्म पर्ती जग्गाको व्यवस्थापन हुन नसक्दा धनगढी उपमहानगरपालिकाले लगाएको स्मार्ट सिटीको नारा पनि परिकल्पनामै सीमित हुने भनाई धनगढीवासीको छ। वडा नम्बर 5 का स्थानीय पदमराज भट्ट।
यो चाहिँ सम्भव छैन, किनभने पहिले पर्ती जग्गालाई नम्बरी हुनु पर्यो। यो नम्बरी हुने भन्दा 3-4 वर्ष भइसक्यो। पहिले शेरबहादुरको चुनावमा पनि मैले बनाउँछु यहाँ नम्बरी जग्गा, लाल पूर्जा दिन्छु भने, त्यसपछि पुष्कर ओझाले पनि त्यही भन्नुभयो। तर नम्बरी जग्गा नभइकन स्मार्ट सिटी भन्न गाह्रो नै छ। पर्ती जग्गालाई नम्बरी जग्गा हुनु पर्यो नि, स्मार्ट सिटी भन्ने त्यतिकै भन्ने बित्तिकै त हुँदैन नि त।
एलानी जग्गा सहित ठूलो मात्रामा रहेको सुकुम्बासी बस्तीलाई पनि व्यवस्थापन गर्न उपमहानगरपालिका असफल भएको छ। एलानी जग्गामा वर्षौंदेखि बसोबास गर्दै आएका धनगढीवासीहरू लाल पूर्जा नहुँदा विभिन्न सेवा पाउनबाट वञ्चित भइरहेका छन्। जग्गाको व्यवस्थापन बिना धनगढीलाई स्मार्ट सिटी बनाउँछु भन्नु फलामको चिउरा चपाउनु भन्दा सजिलो नभएको तर्क नगरवासीको छ। वडा नम्बर 7 का स्थानीय रमेश सिंह।
अब स्मार्ट सिटी हुने भनेर भनिरहेछन् हेर्नु होइन, अब यो पर्ती जग्गालाई अब व्यवस्थापन गर्न सकेको छैन हेर्नुहोस् होइन। पहिला त यसलाई यसको समाधान गर्नु पर्यो हेर्नुहोस् है, त्यसपछि त्यहाँबाट अनि अरू विकल्पहरू हेर्दा राम्रो होला। चुनाव अगाडि घर दैलोमा आए त्यो ऐलान जग्गालाई नम्बरी बनाउने भन्ने कुरा गरे, अब त्यस्तै हो, आश्वासन अहिलेसम्म पुरा भएको छैन। समस्या त हेर्नुहोस्, अब कारोबार गर्न अगाडि कारोबार गर्न सकिँदैन हेर्नुहोस् होइन। हाम्रो जति पैसा लाग्नुपर्ने थियो लागिसकेको छ हेर्नुहोस् होइन। अब नम्बरी अब प्रमाण नभएको कारणले अब हामीले अगाडि व्यापार पनि अगाडि गर्न बढाउन पाएको छैन।
एलानी जग्गाको व्यवस्थापन नभएसम्म विकास र समृद्धिको सपना पूरा नहुने देखिएको छ। सो समस्या समाधान गर्नको लागि विभिन्न आयोगहरू समेत गठन गरिएको भए पनि समस्या समाधान हुन सकेको थिएन। धनगढी उपमहानगरपालिकामा मात्रै झण्डै 5000 भन्दा बढी परिवारको बसाई एलानी जग्गामा रहेको भए पनि त्यसको व्यवस्थापनका लागि भने स्थानीय तह योजना विहीन छ। चुनावमा आश्वासन बाँडे पनि अहिले अर्को सरकारको कमजोरी भएको भन्दै पन्छिने प्रयास भने भइरहेको छ। धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी।
प्रदेशमा पनि माग गरेका छौँ, सङ्घमा पनि हामीले अब मन्त्रीज्यूहरूसित भेटिन्छ, अब कहिले अधिकारी रूपमा पनि पठाइसकेका छौँ। यो लाल पूर्जा सम्बन्धी के गर्ने, ऐलानी जग्गाहरू यति धेरै छ धनगढीमा, प्रत्येक वडामा काहीँ न काहीँ ऐलानी जग्गामा मान्छेहरू बीसौँ तीसौँ वर्षदेखि बसिरहनु भएको छ। उहाँहरूलाई लाल पूर्जा दिने वितरण गर्ने पहिला चाहिँ एउटा नगर विकासको सिस्टमबाट गइरहेको थियो, अहिले बिचमा आएर नगर विकासलाई पनि त्यो सिस्टममा पारेको छैन। त्यही भएर नयाँ कानुन बनिसकेपछि अनि त्यसपछि लाल पूर्जा वितरण भन्ने कानुन चाहिँ उहाँहरूले पनि आश्वासन दिनुभएको छ, हामीहरूलाई कानुन आउँदैछ, अब यो सुरु हुन्छ चाँडै भनेर भन्नुहुन्छ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
र टिकापुरबाट शुरू भएको साझा विवेकशील पार्टीको भ्रष्टाचार विरुद्धको अभियान अन्तर्गत हिजो दुई जिल्लाका तीन स्थानमा कार्यक्रम सम्पन्न भएको छ। हिजो डोटीको दिपायल र सिलगढी तथा आसामको सापेबगरमा भ्रष्टाचार विरुद्धको अभियान अन्तर्गत कोणसभा सम्पन्न भएको हो। दुई जिल्लाका तीन ठाउँमा आयोजित कोणसभा कार्यक्रममा पार्टीका संयोजक रविन्द्र मिश्र, पार्टी प्रवक्ता सूर्यराज आचार्य, संगठन विभाग प्रमुख मुमाराम खनाल, सुदूरपश्चिम प्रदेश संयोजक गोपाल हमाल लगायतका नेताहरूले सम्बोधन गर्नुभएको थियो। अभियान प्रदेशका कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी, दार्चुला र बझाङ जिल्लामा कार्यक्रम भइसकेको छ भने अछाम र बाजुरा जिल्लामा अझै कार्यक्रमको आयोजना हुने पार्टीले जनाएको छ। नौवटै जिल्लाका 26 स्थानमा कोणसभाको आयोजना गर्ने कार्यक्रम रहेको थियो। नेपालमा भएका ठूला भ्रष्टाचारका काण्डमा अनुसन्धान समेत नभएको र कसैलाई कार्यवाहीको दायरामा समेत नल्याइएको भन्दै साझा विवेकशील पार्टीले सुदूरपश्चिममा अभियान सञ्चालन गरेको हो।
प्रसारणको अन्त्यमा प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
निर्वाचनका बेला जनतामाझ बाँटिएका आश्वासन पूरा गर्न सुदूरपश्चिमका प्रदेश सभा सदस्यहरू असफल। सुरुवातको 1.5 वर्ष अलमलमै बितेको प्रतिक्रिया, प्रदेश सरकारको सुस्त गतिले हैरान।
सुदूरपश्चिम सरकारको कृषितर्फको 60 करोड बजेट हतारमा सक्ने तयारी, अधिकांश योजनाको सम्झौता हुन सकेन। टुक्रा टाक्रे कार्यक्रमले कृषिबाटै समृद्ध प्रदेशको सपना पूरा हुनेमा आशंका।
किशोर किशोरीले भागी विवाह गर्न खोज्दा भएको विवादका कारण तनावग्रस्त बनेको कञ्चनपुरको डोके बजार शान्त हुँदै छानबिन समिति गठन गर्दै दोषीलाई कारवाही गर्ने सहमति।
सेती अस्पतालमा 10 महिनाको अवधिमा झण्डै 4200 बिरामीको शल्यक्रिया, सरकारले व्यवस्था गरेको सहुलियतबाट गरिब तथा असहाय नागरिक लाभान्वित भएको दावी।
र बाजुराको मार्तडी कोल्टी सडकको निर्माण 20 वर्षसम्म समेत पूरा नहुँदा ओझातमा शास्ति, 36 करोड बढी बजेट खर्च भए पनि सडकको दुरावस्था, कालोपत्रेका लागि 57 करोड विनियोजन भएको दावी।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउनेछौँ। तपाई भने नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै र पल पलका अपडेटका लागि dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेलाई यो समाचार बुलेटिनबाट सहकर्मी बिन्दु चन्दसँगै जनक।